पूर्व घोषित कार्यक्रम अनुसार 30 दलीय मोर्चाले चितवनको नारायणगढ क्षेत्रमा लाठी जुलुस निकालेको थियो। पुलचोकदेखि शहीद चोक हुँदै लाइन चोकतर्फ नाराबाजी गर्दै बढिरहेको जुलुससँग प्रहरीको दोहोरो झडप भएको हो। झडपमा परे एकीकृत माओवादी जिल्ला इन्चार्ज ईश्वरी भट्टराई, परिषद सदस्य ओमनाथ पाण्डे, तुलबहादुर तामाङ, विष्णुहरि तिमल्सिना, वीरबहादुर महर्जन, मानबहादुर तामाङ लगायतका कार्यकर्ताहरू गम्भीर घाइते भएको एकीकृत माओवादीकी नेत्री संगीता भट्टराईले जानकारी दिनुभयो। घाइतेहरू सबैको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये पाण्डेको अवस्था जटिल रहेको चिकित्सकहरूले बताएका छन्। जिल्ला अध्यक्ष एमबहादुर परियार सहित आधा दर्जन माओवादी कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व घोषित कार्यक्रम अनुसार जिल्ला सदरमुकाममा शान्तिपूर्ण लाठी जुलुस प्रदर्शन गर्ने कार्यक्रम अन्तर्गत नारायणगढमा निस्कँदै गरेको जुलुसलाई प्रहरीले हस्तक्षेप गर्दा झडप भएको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। दोहोरो झडपका कारण झण्डै 2 घण्टा लाइन चोक, शहीद चोक, पुलचोक लगायतका स्थान तनावग्रस्त बनेको थियो। त्यसक्रममा केही बेर बजार समेत बन्द भएको थियो। झडपको क्रममा ढुङ्गा हान्दा A to Z mobile house सहित 5 भन्दा बढी पसलहरूमा क्षति पुगेको छ। पक्राउ परेका आफ्ना कार्यकर्ता बिना शर्त रिहाईको माग गर्दै प्रदर्शनकारीहरूले भरतपुरको हाकिम चोकमा टायर बालेर प्रदर्शन गरेका छन्। त्यसक्रममा उनीहरूले प्रहरी प्रशासनको हस्तक्षेपप्रति विरोध समेत जनाएका थिए। उता 30 दलीय मोर्चाले निकालेको जुलुसको समाचार संकलन गर्न जानुभएका क्रान्तिकारी पत्रकार संघ चितवनको उपाध्यक्ष विष्णु दवाडीलाई पनि प्रहरीले पक्राउ गरेको छ। पत्रकार पक्राउ गरेप्रति क्रान्तिकारी पत्रकार संघ चितवनले आपत्ति जनाएको छ।